क्वेसन पनि दिएको थिएँ हो दुईटा।
गरे सर।
के छ, आयो कि आएन? कति कति एन्सर निकाल्यो?
एकछिन है सर।
फर्स्टको जेरो आउँछ।
जेरो आउँछ। क्वेसन भन न, मलाई के थाहा क्वेसन के हो?
वान प्लस वान के, वान प्लस ओमेगा माइनस ओमेगाको स्क्वायरको whole cube minus one minus omega plus omega स्क्वायरको whole cube.
हो, त्यो जिरो आउँछ। अनि अर्को?
अनि वान माइनस ओमेगा प्लस ओमेगाको स्क्वायरको पावर फोर होल पावर, अनि one plus omega minus omega स्क्वायरको whole power four, त्यसको एन्सर चाहिँ 256 आउँछ।
अँ, त्यही।
भेरी गुड, 256 सबैको आयो होइन त? वान, ठिक छ, 200। अर्को?
अनि थर्डको क्वेसन भने चाहिँ वान माइनस ओमेगा अनि वान माइनस ओमेगा स्क्वायर, वान माइनस ओमेगाको पावर फोर अनि वान माइनस ओमेगाको पावर एट आएको भने चाहिँ त्यसको एन्सर चाहिँ नाइन आउँछ।
अँ, त्यो नि मिल्यो।
कसरी गर्यो बाबु तिमीले?
सर, यो त्यो के अरे, वान माइनस ओमेगा र वान माइनस ओमेगा स्क्वायरको छ त सर, खोल्यो होइन, त्यो दुइटालाई मल्टिप्लाईको टर्ममा छ नि त। त्यसलाई खोल्यो, अनि पछाडिको वान माइनस ओमेगाको पावर फोरलाई चाहिँ ओमेगा क्युब डट ओमेगा गरेँ। अनि त्यो वान माइनस ओमेगा के अरे, ओमेगाको पावर एट छ नि, अनि त्यता चाहिँ त्यो गरेँ, one minus omega cube dot omega cube dot omega square गरेँ।
ल, भेरी गुड। अरूको के छ? अरूले चाहिँ के गर्दै हेर्दै हेरे छैन अरूले? ल, भेरी गुड। अब तिमीहरूको ग्रुप होला नि, नभए यो तिमीले गरे सोल्युसन ग्रुपमा पनि हालिदेऊ है बाबु है।
ल ल, हुन्छ सर।
ल, अब म यहाँ सुरु गर्छु, अनि बुझेन भने मलाई सोधै। खै अरूले बोल्दै बोल्दैन, म अर्को च्याप्टर सुरु गर्छु। ठिक छ, तिमीले गरे अनुसार मिलेको छ। पोलिनोमियल इक्वेसन। ल, अब पोलिनोमियल भनेको के हो त? भन त, पोलिनोमियल भनेको के हो? केलाई पोलिनोमियल भनिन्छ? ल भन, पोलिनोमियल भनेको के हो त? जस्तै यस्तो होइन त, पोलिनोमियल भने यस्तो त हो नि कि कसो? भनेपछि पोलिनोमियल भने के हो त भन्दा an algebraic expression. Polynomial is the algebraic expression that can be expressed as polynomial भनेको चाहिँ अल्जेब्रिक एक्सप्रेसन हो, जसलाई चाहिँ हामीले कसरी चाहिँ एक्सप्रेस गर्न सक्छौँ त? एफएक्स भनेको चाहिँ a naught, a one x, a two x square, a three x cube dot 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 हुँदै एएन एक्सएनसम्म यसरी जान्छ भने यस्तोलाई हामी के भन्छौँ? पोलिनोमियल भन्छौँ, होइन त? पोलिनोमियल भनेको एउटा अल्जेब्रिक एक्सप्रेसन हो that can be expressed as a naught, a one, a two, a naught भनेको कन्सट्यान्ट हुन सक्ला, ए वान एक्स, ए टूको पावर एक्स स्क्वायर, ए थ्रीको power x cube dot dot an xn भनेको त्यहाँ भेरिएबल आउँछ, एउटा अल्जेब्रिक भेरिएबल हुन्छ, त्यसको सर्टेन पावर रेज गरिएको हुन्छ होइन, कन्सट्यान्ट टर्महरू हुन्छन्, where a naught, a one, a two, a three dot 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 an are what? Constants, are constants. ल, ठिक छ, कुरा सबैले बुझेको छ होइन त? पोलिनोमियल भने के हो त? अल्जेब्रिक एक्सप्रेसन हो नि त। पोलिनोमियल भने त सजिलो छ। पोलिनोमियल भने केही पनि होइन, एउटा अल्जेब्रिक एक्सप्रेसन हो जसमा कन्सट्यान्ट हुन्छन् र भेरिएबलहरू हुन्छन्। त्यसलाई हामी के भन्छौँ? पोलिनोमियल भन्छौँ। अब पोलिनोमियल इक्वेसन भनेको अब यसलाई के भन्छौँ त हामीले? This is the polynomial equation of degree n, होइन त? Polynomial equation of degree n भने जस्तै भइहाल्यो। एक्सको हाइएस्ट पावरलाई हामी डिग्री भन्छौँ, होइन त? त्यहाँ भेरिएबल हुन्छ, भेरिएबलको हाइएस्ट पावरलाई हामी के भन्छौँ? डिग्री भन्छौँ। जस्तै यहाँ एक्सको पावर जिरो छ, एक्सको पावर वान छ, एक्सको पावर टू छ, एक्सको पावर थ्री छ डट भनेपछि यो बढ्ने क्रममा छ। अब यो इक्वेसनलाई हेर्ने भने मैले this is the polynomial of degree what? N. मैले भनेको कुरो बुझिरहेको छ होइन? हामी डिग्री भनेर केलाई भन्छौँ अरे? Degree is the highest power of the variable given in the polynomial. कुरो बुझिरहेको छ छैन सबैले? Degree is the highest variable given in the polynomial. ल, तिमीलाई डिग्री भनेर सोध्छ है, डिग्री भनेर डिफिनेसन सोध्ने होइन, निकाल हेर्ने, इक्वेसन दिन्छ, त्यसको डिग्री भन्छ। भिडियो अड्किरहेको हो?
Yes, sir.
हजुर सर।
अहिले आयो कि आएन अहिले?
छैन सर।
अहिले आयो त?
आएको छ सर।
आएको छ तर ब्लर।
हो र?
के भयो त यो नेटले अलिकति समस्या भयो आज भनेपछि बुझ्न सकिने पनि छैन होइन त?
नाइ सर।
हजुरले भन्नुभयो नि अलिअलि बुझ्छ भनेरै गर्नुभयो नि।
ल भनेरै गर्छु म है त, भनेरै गर्छु। अब डिग्री भने चाहिँ के रहेछ अरे? Degree is the highest power of the variable, the highest power of the variable. त्यहाँ टिपे पनि हुन्छ मैले भन्दा भन्दा डिग्री भनेर लेख। डिग्री अफ पोलिनोमियलमा डिग्री निकाल भनेर सोध्छ क्या तिमीलाई, एउटा इक्वेसन दिन्छ त्यसको डिग्री भन भन्छ। The highest power of the variable, the highest power of the variable of the given polynomial, of the given polynomial is degree. Highest power of the variable of the given polynomial is called degree. अहिले बोर्ड त्यस्तै छ है?
Yes sir.
हजुर सर, त्यस्तै छ।
त्यही त बोर्डले पो समस्या गरेर आज।
केही देखाइन।
बोर्डले होइन सर, नेटले।
त्यही त बाबु, त्यही हो के, त्यही हो। ल अब अहिले पनि छैन होइन त?
यस सर, केही छैन।
आइरहेछ नेटवर्कै मेरो उसमा भइरहेको देखाइरहेको छ कि अनस्टेबल भइरहेछ, त्यही भएर हो। ल मैले केही लेखेँ भन्दा डिग्री अफ पोलिनोमियल भने चाहिँ के हो त भन्यो भने कुनै पनि तिमीलाई इक्वेसन दियो त्यसको डिग्री भन भन्यो भने त्यहाँको भेरिएबलहरूलाई हेर्ने, त्यो भेरिएबलहरूको हाइएस्ट पावरलाई, भेरिएबलहरूको हाइएस्ट पावरलाई तिमीले के भन्छौ? डिग्री भन्छौ। मैले भनेको कुरो बुझिरहेको छु होइन त? डिग्री अफ पोलिनोमियल भने के हो रे? तिमीलाई इक्वेसन दिन्छ, भेरिएबल हुनै पर्छ, भेरिएबल भएन भने इक्वेसनै भएन। 5 + 2 + 3 + 8 यो इक्वेसन हो, कन्स्टेन्ट भइहाल्यो नि त्यो त होइन। भनेपछि त्यहाँ भेरिएबल आउँछ, भेरिएबल छ भने सर्टेन त्यसको पावर हुन्छ, highest power of the variable is known as degree. जस्तै ल एक्जाम्पल लेख त, फर एक्जाम्पल मैले तिमीलाई पोलिनोमियल पिएक्स दिएँ, 3x cube minus 7x plus 8x 5 plus 12 minus 13x cube. लेख त, 3x cube 13x 4 भनौँ ल, 3x cube minus 7x polynomial लेख त, 3x cube minus 7x plus 8x को पावर 5 प्लस 12 माइनस 13x को पावर 4 भयो। अब यसको डिग्री कति हो भन त? यो मैले दिएको इक्वेसनको डिग्री त
5।
5।
हो, 5 हो। अब यहाँ हेर्ने हाइएस्ट पावर, अब एक्स भेरिएबलमा हेर्ने, कन्स्ट्यान्टको काम छैन हामीलाई, भेरिएबल हेर्ने। भेरिएबलको हाइएस्ट पावर यहाँ कति छ?
5।
हो, 5 छ। भनिसकेपछि यसको के हुने भयो? ट्याक्कै कति हुने भयो त? 5 हुने भयो। यसमा कसैलाई समस्या छ?
छैन सर।
छैन।
कसैलाई समस्या छैन, भेरी गुड। त्यसो भइसकेपछि अब अलिअलि क्लियर भयो क्या बोर्ड हो?
Yes sir.
अघिभन्दा चाहिँ अहिले धेरै।
ल यो भनेको चाहिँ यो भइहाल्यो। त्यसपछि अनि अर्को कुरो आउँछ, अर्को कुरो के आउँछ भन्दाखेरि अर्को एउटा क्वेसन दिउँ ल। अनि त्यसपछि अर्को पोलिनोमियल दिउँ मैले, 3x cube y square minus 7x cube y 5 plus 8x y minus 13x square y square, यसको कति हुन्छ डिग्री?
8।
हो। अब यस्तो आयो भने तिमीले के गर्छौ? भेरिएबलको पावरहरूलाई जोड्छौ है, इन्डिभिजुअल भेरिएबलको पावरहरूलाई जोड्छौ। जस्तै यसको 3 2 कति हो? 3 2 कति भयो? एक्सको क्युब वाइको 2 भनेपछि 3 हो, यो 5 भयो, यहाँनिर 5 छ, यहाँ कति भयो? 8 भयो, यहाँ कति भयो? 2 भयो, त्यहाँ कति भयो? 4 भयो। भनेपछि यसको हाइएस्ट पावर यहाँ कति देखियो? 8 देखियो। कुरो बुझिरहेको छौ?
Yes sir.
हो। ल यसको डिग्री भनेको हाम्रो के हुने भयो? 8। डिग्री सोध्छ है तिमीहरूलाई, इक्वेसन दिन्छ डिग्री निकाल भन्छ। ल अब त्यति भइसकेपछि प्रियहरू हो, अब हामी के गर्छौँ भन्दा हामी जे पनि गर्न सक्छौँ त्यो मध्येमा हामी केही न केही गर्छौँ। ल अब के गर्ने भन्दाखेरि नि, ल एउटा क्वेसन सोध्छु म, त्यसको के भन्दैछ है त। ल मलाई यसको डिग्री भन त, ax square plus bx plus c equals to 0 लाई पख है, म मान्छेलाई सोध्छु अहिले नबोल कोही पनि। Ax square plus bx plus c equals to 0, त्यसपछि यसको अप्सन, यसको डिग्री चाहियो मलाई है त। Degree of ax square plus bx plus c equals to 0, degree of ax square plus bx plus c equals to 0, 1 2 0 cannot be said अथवा अनडिफाइन्ड। ल अब मलाई इक्वेसन टिप्यो होइन सबैले, ax square plus Bx plus c equals to 0 भन्ने इक्वेसन भने यसको डिग्री मलाई चाहियो। मैले अप्सनमा के दिएँ? एउटा वान दिएँ, अर्को टू दिएँ, अर्को जिरो दिएँ, अर्को can not be shed भने। अब मलाई कसले भन्नुपर्छ यसको एन्सर भनेपछि यहाँ दीप्ति श्रेष्ठ भन्ने छ छैन?
Yes, sir.
Dipti me.
Option B.
Option B, option B भनेर। ल ठिक छ। अब त्यसपछि अर्कोलाई सोध्छु म यहाँ। अब फेरि विद्यार्थीको मानसिकता के हुँदो रहेछ भनेपछि सरले दोस्रोलाई सोध्यो भने पहिलोले उल्टो भन्यो अनि दोस्रोलाई सोध्या हो भन्ने मानसिकता हुन्छ। अब त्यो अप्सन बी राइट पनि हुनसक्छ। राइट हुँदा हुँदै पनि त मैले दुई तिनजनालाई सोध्न सक्छु नि कि सक्दिनँ?
Yes sir.
सक्छु, होइन त? अब म इशान केसीलाई सोध्छु। ल बाबु, यसको डिग्री कति हुन्छ भन त। त्यो इशान केसी भन्ने छैन जस्तो हो, यो बोलेन। त्यसपछि अर्को को छ यहाँ? को आयो? ल गरिमा गैरे जिजी, गरिमा गैरे बहिनी, बहिनी छै छैन यहाँ? के तिमीहरू सुत्छौ कि क्या हो? यता अन गरेर उता बुमऱ्याङ बनाएर त बस्दैनौ नि तिमीहरू?
छैन सर।
के भएर तिमीहरूको बुमऱ्याङ बनाउन बेर छैन। ल अर्को को छ यहाँ? अब कोही पनि बोल्दैन त यिनीहरू। के हो यो लाटो लाटी जस्तो?
सर, हजुरको आवाज अड्किरहेछ।
हो, त्यसो भन्नुपर्छ नि त। ल, जोशी, निर्मल जोशी भन्नेले मलाई सुनिरहेछ?
Yes sir.
बाबु, यसको डिग्री कति हुन्छ? Ax square plus bx plus c equals जिरोको degree?
त्यो अप्सन बी हुन्छ।
अप्सन बी हुन्छ, अप्सन बी हुन्छ। अप्सन बीमा कति भ्यालु छ बाबु? तैँले देखाएको छ छैन?
देखा छ।
ए ल ठिक छ, नभए साथीले जे भन्यो त्यही भन्न बेर छैन। ल अर्को दर्शन थापा भन्ने छ कि छैन?
छु सर।
दर्शन थापा।
हजुर सर।
बाबु, यसको डिग्री कति हुन्छ?
हजुर सर।
के भन्छ यार यसले? हजुर भनिरहन्छ, डिग्री भन न। यसले क्वेसन टिपे छैन जस्तो छ हो। अब खै त अनिसा भन्ने छ त यहाँ, अनिसा?
Yes, sir.
ल भन त, यसको डिग्री कति हुन्छ?
Cannot be said, sir.
ल कसरी क्यानट बी सेड? जे मन लाग्यो त्यही भन्ने तिमी। ल भन त, कसरी क्यानट बी सेड? खै कहाँ गयो भर्खरको अनिसा? कहाँ गयो? त्यसलाई बोलाउ। अनिसा।
Yes, sir.
अनि how can you say this cannot be said?
अनि त्यसो भए त सर, एक्स स्क्वायर छ, अनि त्यसो भए त वानको नि पावर हुन्छ होइन र? अनि त्यो दुइटा जोड्दा त थ्री हुन पर्ने होइन र?
वानको पावर कहाँ हुन्छ? के बुझिरहेको छ तिमीले? कहाँ छ वान? खै इन्डिभिजुअल पावर हेर्ने तिमीले त यहाँ यहाँ सबै जोडिरहेको छ क्या। यतिको हेर्ने हो, प्लस भएपछि यो अर्कै हो। यो यतिको हेर्ने हो, यतिको हेर्ने हो। कुरो बुझ्यौ?
एक्स स्क्वायर भएपछि ए को नि पावर हुन्छ होइन र भन्न खोजेको मैले।
ए भने कति त प्रभु? ए भनेको कन्स्ट्यान्ट हो है। एबिसी are constant. Variable मात्रै हेर। भेरिएबल भनेको यहाँ डिक्रिजिङ अर्डरमा हुन्छ अथवा दुईटा कम्तीमा दुईटा एक्सेसमा रिपिट भएर आएको हुन्छ। कुरो बुझ्यौ?
बुझेँ। सर।
यहाँ जुन चिज छ त्यो हेर्ने हो। डिग्री चाहिँ कन्स्ट्यान्टमा हेर्ने होइन। डिग्री भनेको highest power of the variable. तिमीले कुरो बुझ्यौ अब?
Yes sir.
ल, highest power of the variable term, variable चाहिँ हेर्ने हो है तिमीले, कन्स्ट्यान्ट हेर्ने होइन। कुरो बुझ्यौ?
बुझेँ सर।
हो, ल अब तिमीले त्यसो भए अब के भन्छ तिम्रो एन्सर के हुन्छ अब भन त।
टु।
यहाँ जुन कुरा रिपिट भएर आइरहेछ त्यसलाई हेर्ने हो, अरू कन्स्ट्यान्ट हो है तिम्रो।
टु सर।
कति हुने भयो त्यसो यसको एन्सर?
टु।
टू हुने भयो। अब यहाँ कसैले, सबैलाई थाहा छ होइन त्यसको एन्सर टू हुन्छ भनेर? कोही छ त यहाँ टू हुँदैन भन्ने?
No sir.
सबैलाई थाहा छ टू हुन्छ भन्ने, होइन त?
Yes sir.
ल अब नो सर, यस सर भन्दा भन्दै तिमीहरू सबैजनाको एन्सर चाहिँ रङ भयो। के भयो अरे? सबैजनाको एन्सर के भयो अरे? रङ।
रङ।
यसको एन्सर भनेको can not be shed नै हो। Answer can not be shed नै हो, तर त्यो अघिको बहिनीले भनेको रिजन करेक्ट थिएन। हचुवा तालमा भन्दाखेरि एन्सर चाहिँ मिल्यो, एन्सर चाहिँ मिल्यो, तर कारण चाहिँ उसले भन्न सकेन। Ax square plus bx plus c equals to जिरोको degree can not be said हो, because Because the very first term over here a x square, a को भ्यालु कति हो तिमी भन्न सक्दैनौ। यदि ए जिरो हुने हो भने त यसको डिग्री कति हुने हो त? ल भन त, ए जिरो भने
जिरो।
जिरो।
यसको डिग्री कति हुन्छ? एक्स स्क्वायर भन्ने टर्म त हराएर जान्छ नि, हराएर जान्छ, जाँदैन?
Yes sir.
ए को भ्यालु जिरो हुने भने त एक्स स्क्वायर भन्ने टर्म त हराएर जान्छ। त्यसो भए डिग्री टू भन्न सक्दैनौँ, अथवा ए को भ्यालु जिरो नै हुन्छ भन्न पनि हामी चाहिँ सक्दैनौँ। भनेपछि अनलेस क्वेसनमा चाहिँ के भन्दैन, साइडमा a not equals to zero भन्दैन। A not equals to zero भन्यो भने यसको डिग्री टू भनेन भने यसको एन्सर के भइदिइहाल्यो? Can not be said, because you can not say the value of a. A constant हो, कन्सट्यान्ट कति हो भन्ने कुरा तिमीले भन्न सक्दैनौ। जिरो हो कि वान हो कि टू हो कि थ्री हो कि तिमीलाई के थाहा? थाहा छ र? छैन। भनिसकेपछि यसको एन्सर चाहिँ के हो? Can not be shed हो। यसरी भेरिएबल भेरिएबल आयो भने चाहिँ अब भेरिएबल कसलाई मान्ने भन्ने कुरा चाहिँ जो पछि रिपिट भएर आएको छ, जसको पावरमा चाहिँ खेल्दैछौ तिमी, त्यसलाई चाहिँ भेरिएबल भनेर मान्नुपर्छ। त्यो एबिसी यहाँ कन्सट्यान्ट हो, तर ए को भ्यालु कति हुन्छ तिमीले भन्न नसक्ने भएको हुनाले a is the constant that can have the value 0, 1, 2, 3 dot dot dot, जति पनि भ्यालु हुनसक्छ, त्यसको भ्यालु कति हो भन्न नसक्ने भएको हुनाले गर्दाखेरि यसको एन्सर के हो? Can not be said, because a can be zero. But I am not saying that a must be zero. I am saying that a can be zero. So ruling out this condition, you cannot say the degree of this polynomial is 2 unless it is specified in the question a is not equals to 0. मैले भनेको कुरो बुझेको बुझेनौ?
बुझ्यौँ सर।
ए को भ्यालु जिरो हुँदैन भनेर क्वेसनले साइडमा यसरी भन्यो भने चाहिँ यसको डिग्री टू हो, त्यसमा समस्या नै छैन। ए को भ्यालु जिरो होइन भने, ए को भ्यालु जिरो नहुने भन्ने कुरा तोकेन भने तिमीले के बुझाउनु भने ए को भ्यालु जिरो पनि हुनसक्छ। ए को भ्यालु जिरो भइदियो भने त एक्स स्क्वायर भन्ने टर्मै हटाएर जान्छ, यसको डिग्री टू नै हो भनेर हामीले तोक्न सकेनौँ। त्यही भएर this can not be said, the reason is this. कुरो बुझ्यौ? सबैले बुझेको छ नि त?
बुझियो सर।
हो, ल अब त्यसपछि अब त्यो अनिसा भन्ने मान्छेले पनि यसको रिजन बुझ्यो कि बुझेन, किन can not be shed भनेर?
बुझेँ सर।
एन्सर चाहिँ तिमीले मिलाएको थियौ, अब इन्ट्रान्समा एन्सर मिलाएर त भइहाल्यो होइन, त्यही पनि रिजन चाहिँ त्यो थिएन। ल खैर, कहिले काहीँ त्यस्तो हुन्छ जिन्दगीमा। अब के गर भनेपछि जेरो पोलिनोमियल। जेरो पोलिनोमियल भने टिप्नु त सुनेको थियौ जेरो पोलिनोमियल भने? The polynomial where all the coefficients are zero. The polynomial where all the coefficient भनेको अघि A B C D E F G H I J त्यो कोफिसिएन्ट थियो, पछाडिको एक्स स्क्वायर एक्स त्यो भेरिएबल थियो होइन, जुन पावरमा रिपिट भइरहेछ त्यो भेरिएबल हो, त्यो पावरभन्दा अगाडि बस्नेलाई कोफिसिएन्ट भन्छौँ। त्यस्तो पोलिनोमियल जसको सबै कोफिसिएन्टहरू के छ? जिरो हुन्छ, are zero. The polynomial where all the coefficients are zero के रहेछ? It's called zero polynomial. अनि त्यसपछि degree of zero polynomial, degree of zero polynomial. अब डिग्री अफ जिरो पोलिनोमियल भन्न सक्छौ तिमीले? भन्न सक्दैनौ। Is not defined, is not defined. So degree यो सोध्छ है तिमीलाई जाँचमा, degree of zero polynomial is 0, 1, 2, 3 भन्छ, जिरोमा टिक लगाइरहेको हुन्छ। Degree of zero polynomial is not defined भन्न सकिँदैन। कस्तो रहेछ जिरो पोलिनोमियल भनेको? जसको सबै कोफिसिएन्टहरू के छन्? जिरो छन्। मैले भनेको कुरो बुझिरहेको छ कि छैन तिमीहरूले?
बुझिरहेछौँ सर।
ल अब फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा, अब यो नाम सुनेको छ कि छैन? फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा। ल fundamental theorem of algebra, fundamental theorem of algebra, fundamental theorem of algebra, fundamental theorem of अल्जेब्रामा के कुरा बुझ भनेपछि नि, every polynomial of degree greater than 1, degree n भन्ने हो है, every polynomial of degree greater than equals to 1 has at least one real or imaginary, one real or imaginary roots or solutions. Roots भनेको सोलुसन। प्रत्येक पोलिनोमियल जसको डिग्री 1 छ अथवा त्योभन्दा बढी छ भने कम्तीमा पनि त्यसको एउटा सोलुसन हुन्छ। सोलुसन भनेको रुट, रुट भनेको भ्यालु। जस्तै तिमीलाई मैले 3x बराबर 4 भने यसको डिग्री कति छ अहिले? 1 छ नि त। यसको भ्यालु एक्सको भ्यालु छ नि त, यो 4/3 हो, यसलाई रुट भन्छौँ हामी अल्जेब्राको भाषामा। यसलाई तिमी त भ्यालु भ्यालु भनेर निकालेर आयो क्या अरे होइन, यसलाई हामी रुट भन्छौँ अथवा यसलाई हामी सोलुसन भन्छौँ। त्यसको डिग्री जुनसुकै पोलिनोमियल होस्, त्यसको डिग्री चाहिँ यदि 1 छ अथवा त्योभन्दा बढी छ भने त्यसको कम्तीमा एउटा सोलुसन हुन्छ। वास्तवमा भन्ने हो भने जतिवटा डिग्री हुन्छ त्यतिवटा सोलुसन हुन्छ। मैले भनेको कुरो बुझ्यौ? जति हुन्छ त्यसको डिग्री त्यतिवटा त्यसको सोलुसन हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। र अब फन्डामेन्टल थ्योरम अल्जेब्राले के भन्यो अरे, यदि कुनै पनि पोलिनोमियलको डिग्री चाहिँ 1 छ अथवा 1 भन्दा ठुलो छ भने, यानि कि 1 भएन भने त 0 भयो भने त त्यसलाई पोलिनोमियलै भन्न मिलेन होइन, भन्न त मिल्यो, 0 पोलिनोमियल भयो त्यसको डिग्री भन्न त सकिँदैन, कतिवटा सोलुसन के भन्ने डिग्री नै भन्न नसक्ने भएपछि अब डिग्री भन्नको लागि त कम्ती नै पावर 1 हुनु पर्यो अथवा त्योभन्दा माथि हुनु पर्यो। यदि त्यस्तो छ कुनै पनि पोलिनोमियल जसको डिग्री 1 छ मोर देन 1 छ भने कम्तीमा पनि त्यसको एउटा इमेजिनेरी भए पनि अनि अर्को के अरे रियल भए पनि सोलुसन हुन्छ, सोलुसन भनेको भ्यालु हुन्छ है भन्ने कुरा गरियो। वास्तवमा भन्ने हो भने जति डिग्री हुन्छ प्रायः त्यति सोलुसन हुन्छ नि मोस्ट अफ the case. कुरो बुझिरहेको छ छैन?
Yes sir.
हो ल, अब त्यसपछि आउँछ, अब हामी के गर्न सक्छौँ भन्दाखेरि हामी जे पनि गर्न सक्छौँ। अब स्पेसल टाइप्स अफ पोलिनोमियल भनौँ ल, स्पेसल टाइप्स अफ पोलिनोमियल। अनि नम्बर अफ जिरोज भनेर सोध्छ क्या तिमीहरूलाई, एकचोटि टिप त number of zeros, number of zeros कतिवटा जिरोज हुन सक्छ भन्दा के हुन्छ त, number of zeros equals to highest degree of polynomial, highest power of polynomial अथवा हाइएस्ट डिग्री अफ पोलिनोमियल भन्ने नि हुन्छ। नम्बर अफ जिरोज भनेर सोध्छ, डिग्री अफ पोलिनोमियल कतिवटा जिरो हुन सक्छ त्यो पोलिनोमियललाई भन्छ। जस्तै the number, यो टिप है, यो सोध्छ जाँचमा, the number of zeros, the number of zeros in, the number of zeros in 2x power 5 plus 3x power 4 minus 7x plus 8 equals to 0 is. Number of zeros भने के रहेछ यो इक्वेसन कतिवटा जिरो हुन सक्छ भन्ने कुरा आयो। नम्बर अफ जिरोज भने के हो? हाइएस्ट पावर अफ भेरिएबल अथवा डिग्री। नम्बर अफ जिरोज भने के हो? Degree of the polynomial. ल यसको भन त कतिवटा हुन्छ? 3 5 4 6। के छ इक्वेसन टिप्यौ? Number of zeros in the equation 3x power 5 plus 3x power 4 minus 7x plus 8 equals to 0। मैले के भने नम्बर अफ जिरोज भनेको डिग्री अफ पोलिनोमियल। यसको डिग्री भन्दा त कति हुन्छ यो इक्वेसनको? 3x power 5 plus 3x power 4 minus 7x plus 8 कति?
5 5
5।
5। भनेपछि यसको नम्बर अफ जिरोज कति?
5 नै।
5।
नम्बर अफ जिरोज भने 5। ओके, सो अब हामी कुरा गर्छौँ टाइप्स अफ पोलिनोमियलमा। Some special types of polynomial equations. Some special types of polynomial equations. Types of polynomial equations. Okay, here we go. One is linear equation. Linear equation भनेको कस्तो जसको डिग्री कति छ? 1 छ। मानिलिउँ ax plus b equals to 0, जबकि a 0 हुनु भएन, a नै 0 भइदियो सक्यो। अब यहाँ के हो? भेरिएबल तिम्रो x हो, यहाँ x को पावर 1 छ, यहाँ x को पावर 0 छ, x को पावर 0 भने 1 लेखिएन, यो a constant b पनि constant. So this is the linear equation. यसको डिग्री कति हो? 1। पोलिनोमियल ह्याभिङ डिग्री 1 भनेको हामी लिनियर इक्वेसन भन्छौँ। अब अघि मैले लेखेको equation quadratic equation. Quadratic equation भनेको के हो? Ax square plus bx plus c equals to 0। A 0 हुनु भएन, फेरि a भन्ने कुरा यहाँ 0 भइदियो भने यो इक्वेसन लिनियर हुन पुग्छ, किनभने a 0 भइदियो भने x square भन्ने टर्म हट्छ अनि bx plus c हुन्छ। bx plus c भनेको माथिको लिनियर इक्वेसन भयो कि भएन? मैले भनेको कुरो बुझिरहेको छ सबैले?
Yes sir.
Quadratic इक्वेसनमा के हुनुपर्छ? डिग्री 2 हो। Quadratic equation is the polynomial of degree 2। X square, x power 1, x power 0, x स्क्वायरबाट सुरु हुन्छ, x power 1, x 0 भइहाल्यो, अन्त डिग्री 2 हुन्छ। Algebraic equation having degree 2 is quadratic equation, जबकि एक्स स्क्वायर वाला टर्म चाहिँ 0 हुनु भएन। फेरि यो बी 0 भयो भने मतलब हुँदैन। फेरि एक्स स्क्वायर भनेको डिग्री 2, बी 0 भइदियो भने यसको सोलुसन दुइटै आउँछ। जस्तै एक्स स्क्वायर बराबर 4 भयो भने यो क्वाड्रेटिक इक्वेसन हो, x square minus 4 minus 4, यसलाई यो फर्ममा लेख्न मिल्यो नि, अथवा यसको भ्यालु दुईटा आउँछ सोलुसन, एक्सको भ्यालु एउटा प्लस 2 अर्को माइनस 2 आयो कि आएन? जति डिग्री हुन्छ त्यसको सोलुसन अथवा त्यसको रुट, सोलुसन भनेको रुट भ्यालुहरूलाई हामी रुट अथवा सोलुसन भन्छौँ, त्यति एउटै हुन्छ। अब एक्स स्क्वायर भन्ने टर्म चाहिँ 0 भइदियो भने फेरि यो क्वाड्रेटिक इक्वेसन अरू रहेन, यो केमा जान्छ? लिनियर इक्वेसनमा जान्छ। त्यसपछि आउँछ क्युबिक इक्वेसन। क्युबिक इक्वेसन भने नि सुनेकै होला, यसको इक्वेसन के छ? हाइएस्ट पावर चाहिँ यसको डिग्री 3 हुन्छ होइन। जस्तै अब जेनरल इक्वेसन लेख्ने, a cube plus bx square plus cx plus d equals to 0। यहाँ पनि ए जिरो हुनु भएन। ए जिरो भइदियो भने त्यो क्युबिक रहँदैन, क्वाड्रेटिकमा जान्छ फेरि। अर्को आउँछ बाइक्वाड्रेटिक इक्वेसन। बाइक्वाड्रेटिक इक्वेसन भनेको डिग्री 4 हो। बाइक्वाड्रेटिक इक्वेसन भनेर आउँछ। दुईटा क्वाड्रेटिक इक्वेसन तिमीले निकाल्न मिल्छ यसबाट। Degree 4, ax power 4 plus bx cube plus cx square plus dx plus e equals to 0, where a, b, c, d, e are constant, a is not equals to 0. This is the example of biquadratic equation. ल, सबैले कुरा बुझिरहेको छ होइन त?
Yes, sir.
ल, अब त्यसपछि आउँछ पोलिनोमियल इक्वेसनमा यस्तै कुरा हो। अब हामी पढ्छौँ रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरम। 10 क्लासभरि घोकेर आयो होला तिमीहरू त भर्खरै 10 क्लासमा। ए, तिमीहरूलाई त ताजै होला नि। अब हेरौँ रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरम के हुँदो रहेछ। ल, अब कहिलेकाहीँ तिमीहरूलाई के सोध्छ भन्दा डिभिजन एल्गोरिदम भनेर टिप त। डिभिजन एल्गोरिदम भन, डिभिजन एल्गोरिदम। अब यसमा के टिप भनेपछि मानिलिउँ when if any polynomial fx, if any polynomial fx is divided by x minus a, if any polynomial fx is divided by x minus a such that there exists qx as the quotient and r as the remainder, then कुनै पनि पोलिनोमियल fx लाई x minus a ले डिभाइड गर्ने हो भने यहाँ qx भन्ने क्वेसन बस्छ अरे, यहाँ रिमाइन्डर r बस्छ भने यो fx भनेको के लेख्न पाइन्छ डिभिजनमा? यो इन्टु यो प्लस यो होइन त? X minus a into qx plus कति लेख्न पाइन्छ? R। Normal division पनि सम्झ त। यहाँ भ्यालु केही छ भने यो इन्टु यो प्लस यो गरेर fx आउँछ, बिचको भ्यालु आउँछ, हो कि होइन?
Yes, sir.
कुनै पनि पोलिनोमियल fx लाई x minus a ले डिभाइड गर्ने हो र qx भन्ने क्वेसन बस्छ र रिमाइन्डर r बस्छ भने यो लेख्न पाइन्छ। तिमीलाई कहिले काहीँ के सोधिरहेको हुन्छ भन्दा यो दिन्छ, qx दिन्छ, रिमाइन्डर दिन्छ, fx कति हो भन्छ। के गर्ने रहेछ? यो दियो, यो दियो, यो दियो भने सिधै fx निकाल्न सक्यो। सक्यो कि सकिएन?
सकियो सर।
हो, कहिले काहीँ फेरि fx दिन्छ, x minus a दिन्छ, qx दिन्छ, r निकाल भन्छ। यो तिनवटा कुरा दियो भने यहाँबाट r निस्किहाल्यो। ल, अब त्यसपछि हामी कुरा गर्छौँ रिमाइन्डर थ्योरम र factor theorem, remainder theorem and factor theorem. ल, यो भयो होइन त? Remainder theorem and factor theorem, remainder theorem and factor theorem. ल, मलाई भन त, अब रिमाइन्डर थ्योरम त तिमीहरूले त दर घोके होला नि कि बिर्सिसक्यो? के हो रिमाइन्डर थ्योरम भने?
फर्स्ट टाइम नाम।
फर्स्ट टाइम सुनेको हो? रिमाइन्डर थ्योरम भन त। के हो तिमीहरू रिमाइन्डर थ्योरम नि भन्न जान्दैनौ कि के हो? मेरो आवाज आइरहेछ छैन?
आछ कि सर।
अनि अप्सन म्याथ भने फर्स्ट टर्मबाट यही भयो क्या होला नि। सरले 2 मार्क्समा एउटा पक्का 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 भन्नुहुन्थ्यो होला नि त।
ए, मैले त अप्सनल लिएको नि त सर।
हो, ल ठिक छ। If a polynomial fx, ल सुन, if a polynomial fx is divided by x minus a, if a polynomial fx is divided by x minus a, then fa भनेको r। ल, यो भनेको चाहिँ रिमाइन्डर थ्योरम हो। कुनै पनि पोलिनोमियल fx लाई तिमीले x minus a ले डिभाइड गर्यौ भने fa भनेको के हुन्छ? R हुन्छ भन्यो यसले। ल, भने मतलब fa, अब a को भ्यालु यहाँबाट निकाल्ने, a को भ्यालु लगाएर के भने हेर त, fx, fx थियो भने fa, a को भ्यालु लगाएर यहाँ x मा हाल भने त हो नि, x को ठाउँमा a आएको हो कि नि त। भनेपछि यहाँबाट a को भ्यालु निकालेर x मा लगाएर हाल्ने भने त्यसले रिमाइन्डर दिन्छ अरे भनेर एउटा क्वेसन गराउँछ। अप्सन म्याथ नपढेको मान्छेलाई त क्वेसन त एउटा गराइदिनु पर्यो। ल, अब हेर्छु म तिमीहरूले के गर्दो रहेछौ, त्यसपछि अनि कुरा गरौँ ल। The quotient and the remainder, the quotient and the remainder When fx equals to x cube plus 5x square minus 16 is divided by x plus 3 are the quotient and the remainder when x cube plus 5x square, 5x square हो यो, 5x square minus 16 is divided by x plus 3 are। ल, यसको क्वेसन चाहियो, रिमाइन्डर चाहियो। Option A 2 comma x square plus 5x plus 6, option B मा 1 comma x minus 4, option C मा 0 comma x square plus 2x minus 6, option D मा 4 comma x square plus x minus 4। So the quotient and the remainder when the polynomial fx is divided by x plus 3. Okay, ल हेरौँ त कसले चाँडै भन्दो रहेछ यसको एन्सर गर त अरूले, त्यसपछि म गरिदिन्छु। अनि अब यहाँ हेर, तिमीलाई अब के दिएको छ? एफएक्स दिएको छ, अनि डिभाइड गर्ने भनेर एक्स माइनस ए दिएको छ। क्यू पनि सोध्यो, आर पनि सोध्यो। अब हामीसँग आर निकाल्नु पर्यो भने रिमाइन्डर थ्योरम हुन्छ, क्यू पनि त्यहीँबाट आउँछ। ल हेर, अब यहाँ सबैले ध्यान दियो है। गिभन पोलिनोमियल एफएक्स भनेको तिमीलाई के दिएको छ? एक्स। यहाँबाट एउटा क्वेसन सोध्छ नि, फ्याक्टर र रिमाइन्डर थ्योरमबाट एउटा क्वेसन आउँछ है तिमीहरूलाई।
सर, टु आउँछ।
सर, ए हुन्छ।
भनेको कति हुन्छ?
ए को एन्सर।
टु आउँछ।
ए हुँदैन होला, कहाँबाट ए हुन्छ? कसरी ए निकाल्यो यार तिमीहरूले? ए हुँदैन प्रभु, ए हुँदैन। ल यहाँ हेरौँ अब गिभन पोलिनोमियल एफएक्स भनेको कति भयो? ए के क्वेसन उल्टो टिप्यो कि क्या हो? ए ल ठिक छ, अप्सन चाहिँ मैले उल्टो लेखेँ, यहाँ 18 चाहिँ हो क्या क्वेसनमा। ल 18 हो, 18 अप्सन चाहिँ 18 को छ। यो 18 लेख, 18 लेख, त्यसले नि केही फरक पार्दैन। ल अब यहाँ हेरौँ, x cube plus 5x square minus 18। ल एफएक्स दिएको छ तिमीलाई के? X cube plus 5x square minus
C को हुन्छ सर, सी को।
कति हुन्छ अरे?
C, option C, option C.
हो ल अप्सन सी हुन्छ। गरिसक्यो यिनीहरूले। ल यहाँ हेर, अब अरूले हेर है, सबैले हेर यहाँ, जसले अप्सन म्याथ पढेन उसले हेर। यहाँ पोलिनोमियल तिमीलाई दिएको छ। अघि तिमीलाई मैले एउटा फर्मुला त टिपाएँ, एफएक्स भनेको चाहिँ x minus a into qx plus r हुन्छ भनेर त भने। तिमीलाई एफएक्स पनि दिएको छ, डिभाइड गर्ने एक्स माइनस ए पनि दिएको छ, तर के दिएको छैन? यो पनि सोध्यो, यो पनि सोध्यो। कम्तीमा यो दुइटा मध्ये एउटा दिएर एउटा निकाल भने भए त त्यहाँबाट गरेर नै हुन्थ्यो, केही समस्या थिएन। तर दुइटै के छ, दुइटै भ्यालु अननोन भइसकेपछि त तिमीलाई त्यहाँबाट गर्ने उपाय चलेन। अब तिमी जानु पर्यो रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरममा। क्वेसनले रिमाइन्डर भनेर सोधिसकेपछि रिमाइन्डर थ्योरम सम्झिने। अब एफएक्स भनेको यो छ। अब यहाँ सुन, त्यो डिभाइडर जुन छ नि तिमीलाई चाहिँ डिभाइजर कति छ? डिभाइजर कतिले डिभाइड गरिरहेको छ हेर त, एक्स प्लस थ्री होइन त। अब यसलाई कम्पेयर गर्ने है, कम्पेयरिङ विथ, सधैँ comparing x plus three with x minus a, comparing x plus three with कोसँग? X minus
X minus a where a is equals to minus 3.
हो। ए को भ्यालु कति भयो यहाँ सुन, थ्री। ए को भ्यालु कति भयो? Minus three. Compare गर, कम्पेयर गर्दाखेरि यहाँ के हुने भयो? एक्स माइनस एसँग कम्पेयर गर्ने, माइनस एसँग कम्पेयर गर्यो भने ए को भ्यालु अथवा साइन उल्टेर आउँछ ए को भ्यालु, त्यति बुझे हुन्छ। कम्पेयर गरेर नजान्नेले यहाँ प्लस भए माइनस आउँछ, माइनस भए प्लस आउँछ। मैले भनेको कुरो सबैले बुझ्यो कि बुझेन यहाँ?
सर।
यो माइनस यहाँ छँदैछ, ए को भ्यालु लगाएर यहाँ प्लस थ्री हाल्यो भने यो कम्पेयर यसरी भएको हो कि एक्स माइनस भयो प्लस थ्री आयो। अब यो भने कति भयो? एक्स माइनस थ्री भयो, यानि कि ए को भ्यालु माइनस थ्री देखियो। अथवा टेन्सन लिनै परेन, जतिले डिभाइड गर भन्छ त्यतिलाई के गर्ने? एक्स माइनस एसँग कम्पेयर प्रत्येकलाई गर्नुपर्छ है तिमीहरूले। जतिले डिभाइड गर्छ डिभाइडेड बाई भन्छ, यो चिजलाई तिमीले एक्स माइनस एसँग कम्पेयर गर्ने, ए को भ्यालु ठ्याक्कै उल्टाइदिने। ए को भ्यालु के गर्ने? प्लस भए माइनस बनाउने, माइनस भए प्लस बनाउने। कहिलेकाहीँ यस्तो नै आउँछ, कहिलेकाहीँ कस्तो आउँछ भनेपछि टु एक्स प्लस थ्री आउँछ, यसले डिभाइड गर्यो भन्छ। जस्तै यही क्वेसनमा is divided by two x plus three भन्ने भए के हुन्थ्यो? एक्स माइनस ए बनाउने। के रेजिङ ह्यान्ड गरे, ह्यान्ड रेज गरे हो को यो भरत विष्ट भन्नेले बाबु के भन्न खोजे बुझिएन?
स्क्रिन देखिएन।
स्क्रिन देखिएन? कहाँ गयो त बाबु? मलाई पिन गरेको छैन के हो?
अड्के हो क्या हो?
स्क्रिन देखिरहेको छैन।
अरूले के गरे? अरूले देखिरहेको छ कि छैन?
देखिरहेको छ सर।
सर।
तिम्रोमा कि नेटले गर्दाखेरि स्लो भएको र अड्केको हो कि देखिँदै नदेखेको हो त बाबु? मलाई पिन गरेको छैनौ जस्तो लाग्यो मलाई। त्यसो भए अघि देखिरहेको थियो? ए मलाई पिन नगरे भएर अनि अघि नै भन्नुपर्छ नि त।
भर्खर गरेको
अहिलेसम्म बसिरहेको रहेछ यो। अब यहाँ मेरो नाम छ त्यहाँ, त्यहाँ हेर त, त्यो उसमा गएर मेरोमा बोर्ड देखिएको जुन पिक्चर छ त्यो डबल क्लिक गरिदियो बाबु, त्यसपछि आउँछ। अञ्जन श्रेष्ठ भन्नेमा होला, नभए त्यहाँ फोटोमा हेर त, जहाँनिर बोर्डको छ त्यसमा डबल क्लिक गरिदियो, हेऱ्यौ? त्यहाँ नामहरूमा हेर्दै जाऊ त, अथवा माथि नै आउँछ। माथिमा जहाँनिर बोर्ड चाहिँ देखिरहेको छ त्यसमा डबल क्लिक गर। ल अब के भयो त? एक्स क्युब भने सरी, तिमीलाई पोलिनोमियल दिन्छ, यतिले डिभाइड गर्छ भन्छ, ए को भ्यालु तिमीलाई चाहिन्छ। हेर है, कम्पेयर गर्दा एक्स माइनस ए बनाउने, यानि कि यो यता कन्सटेन्ट जति भए नि भयो, एक्सको अगाडि केही पनि कोफिसियन्ट रहनु भएन। के गर्नु भएन? एक्सको अगाडि केही पनि कुरा रहनु भएन भनेपछि यसलाई के गर्ने? जति आउँछ त्यसलाई यहाँ एक्सको अगाडि केही छ भने त्यो चिज कमन लिइहाल्ने। कमन लियो भने टू कमन आयो भने कति भयो? X plus 3/2। मैले भनेको कुरो बुझिरहेको छौ नि? यही कुरो यो एफएक्सलाई is divided by 2x plus 3 भएको भए मैले यो डिभाइड गर्ने चिजलाई जसले डिभाइड गरेको छ उसलाई तिमीले एक्स माइनस एसँग कम्पेयर गर्नुपर्छ। एक्स माइनस ए भनिरहेको छु मैले, त्यो पछाडिको ए त कन्सट्यान्ट हो, जेसुकै होस्, एक्सको अगाडि केही पनि भ्यालु छैन, छ त कोफिसियन्ट छैन। यदि तिमीलाई एक्सको अगाडि कुनै कोफिसियन्ट भएको डिभाइजर आइदियो भने जति भ्यालु अगाडि एक्सको अगाडि छ त्यति नै कमन लियो। यसरी टू कमन लिएपछि यहाँ एक्स भयो, प्लस ब्यालेन्स गर्नु पर्यो नि, 3/2 भयो, ठिक छ। अब यो कमन लिएकोलाई मात्रै कम्पेयर गर, यो टू सु तिमीलाई चाहिएन भनेपछि अब यसलाई comparing x plus 3/2 with x minus a गर्दा ए को भ्यालु कति आउँछ यहाँ?
By two.
-3/2 भन्नु न, कति आउँछ?
-3/2।
हो, प्लस भए माइनस बनाउने, माइनस भए प्लस बनाउने है। यो अप्सनल म्याथ नपढेकोहरूले बुझिरहेको छ छैन मैले भनिरहेको कुरा? तिमीलाई जे कुराले डिभाइड गर भन्छ, is divided by कतिले डिभाइड गरेर आएको छ त्यसलाई सधैँ एक्स माइनस एसँग कम्पेयर गर्ने। ए को भ्यालु लेख्दा प्लस भए माइनस ए बनाउने, माइनस भए प्लस बनाउने। यहाँ साइन हेर्ने, प्लस भए माइनसमा लेख्ने, माइनस भए प्लसमा लेख्ने। कम्पेयर केसँग गर्ने? एक्स माइनस एसँग गर्ने। एक्स माइनस एसँग कम्पेयर गर्दाखेरि के हुन्छ त भन्दाखेरि साइन उल्टेर आउँछ, एक्सको अगाडि केही पनि कोफिसियन्ट नराख्ने। कुरो बुझेछ कि छैन? यदि एक्सको अगाडि केही कोफिसियन्ट छ भने त्यसलाई कमन लिएर चाहिँ गर, त्यसपछि अनि बाँकी रहेकोलाई मात्रै कम्पेयर गर। अब यहाँनिर कति भयो? एको भ्यालु -3 भयो, यसमा समस्या भएन। अब यसलाई सिन्थेटिक डिभिजन युज गरौँ हामी। सिन्थेटिक डिभिजन, अब यहाँ हेर, by using synthetic division, by using synthetic division, synthetic division मेथडबाट गरे नै हुन्छ। सिन्थेटिक डिभिजन मेथडबाट गर्ने हो भने सबैले यहाँ ध्यान दिने। अब यो पोलिनोमियलहरू लेख यहाँ हेर है, जसले अप्सन म्याथ पढेन, अप्सन म्याथ पढेकोलाई त थाहा होला। अब के गर, decreasing order of the degree है त, डिक्रिजिङ अर्डरमा राख। यानि कि इक्वेसन के छ? एक्स क्युब एक्स स्क्वायर छ भनेपछि यहाँ एक्स क्युबको कोफिसियन्ट राख। हेर है, कोफिसियन्ट अफ एक्स क्युब यहाँ राख्ने हो तिमीले। कोफिसियन्ट अफ एक्स क्युब घट्दै जानु पर्यो यो पावरको डिग्री भनेपछि कति भयो? X coefficient of x square, त्यसपछि यहाँ कन्सट्यान्ट टर्म आयो, यानि कि यहाँ अब कोफिसियन्ट अफ एक्स क्युब, यसको कोफिसियन्ट कति छ यहाँ? कति छ यहाँ?
3।
छ, यसको कोफिसियन्ट 1 छ।
3।
एक्स स्क्वायरको कति छ? 5 छ।
5।
अब यहाँ त एक्स त देखिएन नि, हो छैन भने आफूले राख्ने।
जेरो राख्ने।
0।
हो, कोफिसियन्ट अफ यो डिक्रिजिङ अर्डरमा हुनुपर्छ, x cube x square x. अब यसलाई तिमीले चाहिँ x cube plus 5 x square plus 0 dot x लेख्न त केही समस्या भएन नि। हो, त्यो नछुटाउने। कोफिसियन्ट अफ एक्स भयो अनि लास्टमा कन्सट्यान्ट टर्म। कुरो बुझेको कि छैन? भनेपछि अब यहाँ कति भयो कोफिसियन्ट अफ एक्स? यहाँ 0।
0।
है, x cube x square x अनि कन्सट्यान्ट टर्म कति छ त्यहाँ? माइनस।
-8।
ल, अब त्यसपछि कतिले डिभाइड गर्ने? यो एले -3। एको भ्यालु कति छ? -3। सुरुकोमा के गर्ने? जतिको छ त्यति झार्ने सुरुको, भनेपछि 1 भयो, ठिक छ? 1 छ, 1 आयो। अब यसलाई इन्टु गर, -3 इन्टु 1 कति? -3 into 1
-3।
-3। अब 5 माइनस 3 भने कति भयो यहाँ?
माइनस
5 माइनस 3 भने कति भयो? 2 भयो। -3 इन्टु 2 कति भयो?
-6।
0 माइनस 6 कति भयो? माइनस।
0।
अनि -3 into 6, sorry, -3 into -6 is plus 18।
सरी।
18 plus 18 is zero हो। यो लास्टको भ्यालु भनेको रिमाइन्डर हो, बाँकी क्वोसेन्ट हो यो। यसलाई क्वोसेन्ट भन्छौ तिमीले। के भन्छौ अरे? हो, यो लास्टको भ्यालु भनेको रिमाइन्डर हो तिम्रो। त्यहाँ रिमाइन्डर जिरो भयो। क्वोसेन्ट भनेको यो। यसै फेरि एक्स स्क्वायर एक्स र कन्सटेन्ट बनाउनु पर्छ है। एउटा भ्यालु गइसक्यो, हट्यो, यो रिमाइन्डर हो भने अब इक्वेसन यहाँबाट सुरु गऱ्यो भने यो कन्सटेन्ट भन्नु पर्यो, एक्सको पावर वान भन्नु पर्यो, यसलाई एक्स स्क्वायर भन्नु पर्यो। यानि कि एक्स स्क्वायर एक्सको पावर वान एक्सको पावर जिरोमा जानु पर्यो भनेपछि x square plus two x minus six के रहेछ क्वोसेन्ट। ल, अरूले बुझ्यो कि बुझेन? एक्स स्क्वायर एक्स कन्सटेन्ट फर्ममा लेख्नु पर्यो। एक्सको पावर स्क्वायर, यहाँ वान छ, वान लेख्नु परेन। यहाँ एक्स भनेपछि टु एक्स भइहाल्यो, माइनस सिक्स कन्सटेन्ट हुनु पर्यो एउटा। ल, सबैले बुझ्यो त्यो कुरा?
Yes sir.
Yes sir.
Sir आइसक्नु भएको छ अरे। अब आजलाई यति नै गरौँ। अब अरू क्वेसन भोलि हेरौँ है त। ल, thank you very much.